यसको नाम रहेको छ पिसिनास। अनि यो चाहिँ एडभान्स स्विमरहरूको लागि हो। हेलो गाइज, म चाहिँ छु अहिले पोर्चुगलको एउटा सानो सिटीमा पर्ने एभोरामा र अहिले म तपाईँहरूलाई टुर गराउन जाँदैछु इबोराको पब्लिक स्विमिङ पुलमा, जहाँ एकदमै सस्तोमा हजुरहरू इन्जोय गर्न सक्नुहुन्छ। पोहोर साल चाहिँ मैले लगभग 3 युरोको आसपास, 3 युरो जति तिरेको थियो होला र यो साल चाहिँ कति छ थाहा छैन। र म यो साल पहिलोचोटि जाँदैछु, समय नमिलेर चाहिँ आज म जाँदैछु। र मसँग छ एउटा मेरो भाइ ज्ञानबहादुर ज्ञान मर्से। र स्विमिङ पुल रहेको छ तपाईँको इबोराको प्रासादी जिल्लाबाट करिब 2 किलोमिटरको दूरीमा। तपाईँहरू त्यहाँ बसबाट पनि आउन सक्नुहुन्छ, ट्याक्सीबाट, उबर भयो, अनि पैदल पनि आउन सक्नुहुन्छ। त्यति टाढा छैन, 20 देखि 25 किलोमिटर, 25 मिनटमा तपाईँहरू पुगिहाल्नुहुन्छ। र यही बाटो हुँदै जाने हो। तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ बस पार्क छ र यो सिधै बाटो चाहिँ स्विमिङ पुल जान्छ र यता चाहिँ सामुराई रेस्टुरेन्ट। अनि तपाईँहरू प्रासा जिल्लादोबाट यताबाट आएर अनि सिधै तपाईँहरू राइटतिर लाग्नु होला। सो ज्ञान भाइ,
ठिक छ नि त।
तिमी पोर्चुगल आएदेखि स्विमिङ पुलमा चाहिँ पौडी खेलेको थियौ कि नै?
छैन नि, लाइफमा खेलेको छैन अहिलेसम्म, पहिलोचोटि।
स्विमिङ पुलमा लाइफमा खेले छैनौ?
आहा,
ला गाह्रो हुन्छ नि त, भुमरी हुन्छ, तल तान्छ थाहा किन फेरि?
हुँदैन,
ल पानी फिल्टर गर्नेले पानी तल तान्छ अनि तिमीलाई पनि तानिदिएला फेरि, अलिक केयरफुल हुनु।
त्यस्तो हुँदैन होला। ओके,
अनि तिमी योभन्दा पहिला चाहिँ कता कता स्विमिङ गरेको? समुद्रमा गरेको किन पोर्चुगल आएर?
समुद्रमा खेलेको।
बिचको किनारतिर? धन्न छालले लगेन चाहिँ मेरो भाइलाई। आज मसँग भेट हुन यहाँ पौडी खेल्न लेखेको रहेछ।
ए घरमा भएको, ए घर पछाडि ऊ त सानो।
अनि नेपालमा चाहिँ खेलेको छ किन तिमीले
नेपालमा त कति खेल्यो खेल्यो नि।
स्विमिङ है?
ए
भने चाहिँ तिमीलाई अब के एक्सपिरियन्स एडभान्स स्विमर भन्ने त होला नि, कति खेल्यौ खेल्यौ भनेपछि त होइन, के भन्नु, गाडी यता जान्छ।
गाडी आइयो।
सो गाइज, हामी अहिले आइसकेका छौँ इबोराको स्विमिङ पुलमा र यसको नाम रहेको छ पिसिनास दे मुनिसिपाइस दे एभोरा। र यो चाहिँ टिकट काउन्टरको भिड हो र हामी यहाँ टिकट काटेर अब भित्र जानेछौँ। के कस्तो छ अब हामी भित्र गएपछि भन्नेछौँ। स्विमिङ गर्दा गर्दै भोक लाग्यो भने उबर इट्सबाट तपाईँहरू यसरी खाना मगाउन सक्नुहुन्छ। त्यो ड्रेसिङ रुममा चाहिँ कोही छैन रहेछ, त्यही भएर हामीले चाहिँ ड्रेसिङ रुममा भिडियो बनाउनु पायौँ। यो चाहिँ ड्रेसिङ रुम हो, तपाईँहरू यहाँ नुहाएर जान पनि सक्नुहुन्छ, तर यहाँ नुहाए पनि भित्र गएर नुहाउनै पर्छ। यस्तो कुछ रहेको छ। सो गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ माथितिर चाहिँ ग्रिन एरियाहरू छ, त्यहाँ जहाँ चाहिँ तपाईँहरू ड्राई पिकनिक पनि गर्न सकिन्छ यहाँ चाहिँ। र त्यो माथिको त्यो चाहिँ ग्रिन एरियाहरू भइगयो, त्यहाँ चाहिँ तपाईँहरू ड्राई पिकनिक गर्न सक्नुहुन्छ। र यो चाहिँ जो बिगिनरहरू हुनुहुन्छ, जसलाई स्विमिङ गर्न आउँदैन, उहाँहरू चाहिँ यो स्विमिङ युज गर्न सक्नुहुन्छ। यसको चाहिँ गहिराइ छ 150 सेन्टिमिटर र यता चाहिँ अलिक कमै छ, यता 150 सेन्टिमिटर भइहाल्यो। र जो चाहिँ एक्सपिरियन्स स्विमर हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ गर्दा हुन्छ। यसको चाहिँ यता चाहिँ 2 मिटर छ र कतै 2 मिटर 30 सेन्टिमिटर छ। र यो पुल चाहिँ अलिकति ठुलो छ। यो स्पेसली कम्पिटिसन, यहाँ लोकल कम्पिटिसनहरू भइरहन्छ र लोकल कम्पिटिसनहरूको लागि पनि यो बनाइएको हो। र तपाईँहरू हेर्नुहोस्, यो स्विमिङ पुल चाहिँ 50 मिटर चौडाइ छ भनेपछि 25 मिटर ए 25 मिटर, सरी 25 मिटर चौडाइ छ भनेपछि 50 मिटरको लम्बाइ छ। र त्यस्तै गरी यतापट्टि हाम्रो अर्को एउटा पुल छ, त्यो चाहिँ डाइभ गर्नकोहरूको लागि बनाइएको हो। त्यहाँ 5 मिटर गहिराइ छ। र चिल्ड्रेन्सहरू, बेबीहरू, तपाईँहरूको 2-3 वर्ष 4 वर्षको बच्चा छ भने त्यो बच्चाको लागि चाहिँ त्यहाँ दुईवटा स्विमिङ पुल छ है, सानो सानो। त्यहाँ बच्चाहरू खेलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू, बच्चाहरू खेलिरहेको छ। अनि त्यस्तै गरी भोक लागेमा चाहिँ यहाँ माथि स्न्याक्स को पनि अप्सन छ, तपाईँहरू स्न्याक गरेर तलको भ्यू हेर्न सक्नुहुन्छ मजाले। र त्यहाँ अलि अगाडि पनि स्न्याक्स गर्ने ठाउँ छ, त्यहाँ चाहिँ पानीहरू यताउता बियरहरू सबै पाउँछ। र पानीहरू किन्न मन लागेन भने चाहिँ फ्री पनि छ यहाँ पानी। त्यहाँ अगाडि अब म त्यही गएर देखाउन सक्दिनँ, भित्र गएर फिल्म बनाउनु मिल्दैन। त्यहाँ अगाडि चाहिँ एउटा ट्याप छ, त्यहाँ ट्यापमा चाहिँ तपाईँहरूले पानी निकाल्न सक्नुहुन्छ। र ओभरअल यो स्विमिङ पुलको चाहिँ स्विमिङ पुल एकदम बेस्ट छ, सेफ्टीको लागि पनि एकदम बेस्ट छ। तपाईँहरू स्विमिङ गर्दा गर्दै चाहिँ तपाईँहरूलाई केही समस्या आइपऱ्यो भने चाहिँ गार्डहरूले वरिपरिबाट तपाईँहरूलाई वाच गरिरहेको हुन्छ। प्रत्येक पुलमा चाहिँ दुई चारवटा गार्डहरू घुमिरहेको हुन्छ। अहिले चाहिँ मैले देखेको छैन। अनि त्यसपछि क्लिनमा चाहिँ एकदम स्विमिङ पुल एकदम क्लिन छ। म नेपालमा 5 स्टार होटलको पुलमा पनि स्विमिङ गरेको हो, तर त्यहाँ चाहिँ मलाई त्यस्तो साह्रो क्लिन लागेन। तर यहाँ चाहिँ एकदम क्लिन छ। पानीको टेम्परेचर पनि एकदम ठिक छ, त्यस्तो चिसो पनि छैन, तातो पनि छैन। अनि यो चाहिँ यहाँ बच्चा बच्चीहरू डाइभ गरिरहेको छन्, जहाँ म डराइरहेको छु यिनीहरू गरिरहेको छन्। अनि यहाँ एउटा सानो ब्रिज पनि बनाइदिएको छ। त्यो ब्रिजमा बिचमा चाहिँ वाल छ, त्यहीँ टेकेर बच्चा बच्चीहरू रमाइलो गरिरहेका छन्। अनि कोही उतातिर रेस्ट गरिरहेका छन् ठुला मान्छेहरू, यस्तो छ यहाँ। कोही उता बल खेलिरहेका छन्। ओभरअल पुलमा एकदम इन्जोय भइरहेको छ लोकलको। पानी एकदम चिसो छ हैन, स्विमिङ गर्न एकदम बेस्ट छ। सो गाइज, हामी एकछिन स्विमिङ गरिसकेपछि चाहिँ पानी प्यास लागेर चाहिँ हामी यहाँ पानी किन्न आएको थियौँ। यो हामी पानी किन्यौँ र यो चाहिँ सबैले किनेको देखेर चाहिँ हामीले के रहेछ त नि भनेर चाहिँ यो किन्यौँ। तर यो जुन चाहिँ किन्न चाहिरहेको थियौँ त्यो चाहिँ पाएनौँ। रातो रातो के स्ट्रबेरी फ्लेभरको थियो के, पछि हामीले यो पाएपछि यही किन्यौँ। यो के हो कसो केही थाहै छैन, सबले किनेको देखेर खाम खाम लगाएर किनिहाल्यौँ। खाएर भन्छु है त। चिनी पानीमा कोकको त्यो मसला हालिदिए जस्तो छ। तिमीलाई कस्तो लाग्यो?
त्यही कोकको फ्लेभर, कोकलाई जमाए जस्तो छ।
जमाए जस्तो छ। अनि यहाँ चाहिँ अब स्विमिङ गरेर थाक्नु भयो भने स्न्याकको व्यवस्थाहरू पनि हुन्छ। यो पछाडि को बारमा चाहिँ तपाईँहरू स्न्याक्सहरू अब त्यो पाउहरू ब्रेडहरू किनेर खाने यताउता त्यस्तै छ। स्विमिङहरू गर्ने गरिरहेका छन्, रेस्ट गर्ने रेस्ट गरिरहेका छन्। अब सबै क्रियाकलापहरू चलिरहेको छ। कसैले कसैलाई एकदम मतलब दिएको छैन, आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहेका छन्। कालेहरू कसरी खेल्छ थाहा छ?
कसरी कसरी?
कालेहरू यस्तरी खेल्छ।
कालेहरू।
अनि त्यो जुन कम्पिटिसन हुन्छ नि स्विमिङको, त्यसमा चाहिँ यस्तरी ल सबै आइरहन्, आइरहन्, सबै केटीहरू आइरहन्। ल जान ले भिडियो बनाइदिनु दाइ, म डुबेर कत्नसम्म जान्छु भनेर भन्दै थियो। 25 मिटर पुरै जाने हो क्या केटो। ज्ञानो। ल सो गाइज, पुरै पुलमा हामी लगभग लगभग 2 घन्टा बितायौँ। 2 घन्टा बिताइसकेपछि चाहिँ पुलमा दुईवटा पुलमा खेलियो। यो अब बिगिनरहरूले खेल्ने पुलमा चाहिँ खेलिएन। र पुलको कुरा गर्दाखेरि, रिभ्यूको कुरा गर्दाखेरि मलाई चाहिँ 10मा चाहिँ 10 दिन मन लाग्यो। किनकि नम्बर 1 क्लिनिङमा पुलको पानी एकदम राम्रो छ होइन, त्यो रेगुलर चाहिँ चेन्ज गरेको जस्तो फिल भइरहेको छ, फ्रेस पानी। अर्को कुरो टेम्परेचर पानीको एकदम ठिक छ। हामी 2 घन्टामा तपाईँको 1.5 घन्टा त पानीमै भिज्यौँ होला, खेलेको खेलै गयौँ। अनि अर्को कुरो रह्यो सेफ्टीको। सेफ्टीमा एकदम लाइफ गार्डहरू वरिपरि घुमिरहेको छ, त्यसको लागि तपाईँलाई कुनै चिन्ता गर्नु पर्दैन। इफ तपाईँ डेन्जरमा छ भने तिनीहरूले रेस्क्यु गरिहाल्छ। अनि पाँचौँ कुरा रह्यो इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट एकदम राम्रो। यहाँ कसैले कसैलाई चाहिँ मतलब गरिरहेको छैन, आफ्नो सेल्फ रमाइलो गरिरहेको छ, बसिरहेको छ होइन। अनि छैटौँ रह्यो, अब हामी त केटा केटा आइरहेको थियौँ होइन। अब इफ तपाईँहरूसँग कपाल छ, अब वाइफ गर्लफ्रेन्ड कोही लिएर आइराख्नु भएको छ भने चाहिँ आफ्नो रोमान्टिक सिनहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यहाँ कसैले केही पनि भन्दैन, यहाँ सबैले गरिरहेका छन् होइन। अनि छैटौँ कुरा रह्यो, अब सेफ्टीमा लाइफ गार्डदेखि लिएर केही झैँ झगडा त्यस्तो केही हुन्छ भनेपछि पुलिस पनि हुने रहेछ। हामीले लास्टमा पुलिसलाई पनि देख्यौँ। अनि अब त्यही हो, पर पर्सन 3 रुपियाँको आसपास 2.95 लिने रहेछ पुलले चाहिँ। र त्यसमा चाहिँ डिस्काउन्ट पनि रहेछ। डिस्काउन्ट चाहिँ कस्तो भन्दाखेरि 18 वर्षको मुनिलाई चाहिँ डिस्काउन्ट, अनि अर्को कुरो वृद्ध जो बुढो हुनुहुन्छ उहाँहरूलाई पनि डिस्काउन्ट, अनि त्यसपछि अर्को रह्यो स्टुडेन्टलाई पनि डिस्काउन्ट। त्यो कति डिस्काउन्ट गर्छ त्यो त मलाई थाहा भएन, तर डिस्काउन्ट चाहिँ रहेछ। अनि त्यसपछि यो चाहिँ रेसिडेन्सलाई मात्रै हो है, फेरि 2.95 चाहिँ रेसिडेन्सलाई मात्रै हो। तर तपाईँ बाहिरबाट आउनुभएको छ भने चाहिँ उसले सोध्छ, सोद्धाखेरि रेसिडेन्स हो भनिदिँदा केही फरक पर्दैन। अनि उसले कार्ड सार्ड हेर्दो रहन्छ, रेसिडेन्स हो भनिदिनु, उसलाई त्यस्तो शङ्का लाग्यो भने म यहाँ काम गर्छु यहीँ बस्छु भन्दै भइहाल्छ। ल यति नै हो। पुल राम्रो छ, भिजिट गर्नुहोस्। स्वास्थ्यको लागि स्विमिङ भनेको एउटा राम्रो एक्सर्साइज हो। रनिङभन्दा पनि स्विमिङ बेस्ट हो। जो फ्याट लस गर्न चाहनुहुन्छ त्यसको लागि एकदम बेस्ट हो स्विमिङ। म पहिला एक्लै पनि आउँथेँ यो स्विमिङमा, मलाई एकदम राम्रो लाग्छ स्विमिङ गर्न। अनि एकदम थकित फिल हुन्छ स्विमिङ गरिसकेपछि, होल बडीको एक्सर्साइज हुन्छ, त्यसले गर्दा तपाईँको बडीलाई एकदम फिट राख्छ। स्विमिङ चाहिँ गर्नुपर्छ, गर्नुहोस्। यहाँ अब अहिले हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तर अब अहिले स्कुले विद्यार्थीहरू आउन सुरु गरिरहेका छन्, जो चाहिँ तिनीहरूको प्यारेन्ट्सहरूले चाहिँ स्कुलबाट सिधै बच्चाहरू लिएर स्विमिङ पुल आइरहेका छन्, ताकि बच्चाले स्विमिङ सिकोस् भनेर। त्यो यो हुन्छ एउटा चाहिँ बालबच्चाको चाहिँ केयरसहित इन्टरटेनमेन्टसहित एउटा एजुकेसनलाई पनि अगाडि बढाउने राम्रो तरिका हो। अनि मौसम अनुसार हामीले बालबच्चाहरूलाई चाहिँ सबै चिजहरूको चाहिँ मजा दिइराख्नुपर्छ। अनि त्यो पनि एउटा राम्रो बालबच्चाको परवरिस गरेको हो। यति भन्दै।